कोरोनाले चाहिँ तीव्र रूपमा चाहिँ महामारी फैलिरहेको अवस्थामा चाहिँ त्यहाँ रहेका, त्यहाँ बसोबास गर्नुहुने नेपाली समुदायको के कस्तो अवस्था छ भन्ने हामी बुझ्ने प्रयास गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घका युरोप संयोजक नारायण आचार्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
नमस्ते। के छ सर पछिल्लो अवस्था? तपाईँ युरोपभरि चाहिँ नेपालीहरूको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, युरोपभरि नेपालीहरूको चाहिँ तपाईँ संयोजक पनि हुनुहुन्छ। यो गैर आवासीय नेपाली सङ्घको पछिल्लो अवस्था अलिकति संक्षिप्तमा चाहिँ बताइदिनुहोस् न हामीलाई, के छ नेपालीहरूको अवस्था, कसरी बसिरहेका छन् यतिखेर?
हजुर, धन्यवाद यहाँलाई। अहिले चाहिँ यो जुन कोभिड-19 को प्रभावले विश्व नै एकदम आपतकालीन अवस्थामा छ र युरोप त अझ झनै भन्नुहुन्छ भने एकदमै यसको एकदम सबभन्दा ठुलो चपेटा भएको महादेशमा पर्छ र अवश्य पनि यो ठाउँमा चाहिँ अब यो कोरोनाको सङ्क्रमण हुँदै गर्दा यत्र मान्छेहरू मर्दै गर्दा त्यसको प्रभाव हाम्रो नेपाली समुदायमा नहुने त कुरै भएन।
हजुर हजुर हजुर
करिब करिब युरोपको बेलायतमा लगभग 60 जना नेपालीहरूले ज्यान गुमाइसकेको अवस्था छ।
हजुर
त्यसै गरी टर्की, नेदरल्यान्ड, त्यसपछि पोर्चुगल, आयरल्यान्ड, सरी पोर्चुगलमा त छैन, स्विडेन, आयरल्यान्डमा पनि एक एकजना नेपालीहरूले आफ्नो जीवन गुमाइसकेको अवस्था छ र करिब 12, 13, 1400 जना, 1300 जति नेपालीहरू यसको सङ्क्रमणमा हुनुहुन्छ।
हजुर। 1300 छन् नेपालीहरू। जस्तै मृत्यु हुने नेपालीहरूको चाहिँ कस्तो उमेरको चाहिँ बढी मात्रामा हुनुहुन्छ?
हजुर, मृत्यु हुने नेपालीहरू प्रायःजसो ठुलो सङ्ख्या बेलायत भएको हुनाले त्यहाँ चाहिँ भुपु गोर्खाहरू को सङ्ख्या अलिकति बढी छ, अलिकति 70 उमेर काटेकाहरू नै बढी हुनुहुन्छ अहिलेसम्म।
जस्तै अहिले पछिल्लो अवस्था हेर्ने हो भने पुरै युरोपभरि यतिखेर लकडाउन छ या सेमी लकडाउन छ?
होइन, सबै ठाउँमा लकडाउन छैन, कतिपय देशहरूमा लकडाउन छ, अब कतिपय देशहरूमा सेमी लकडाउन हो।
हजुर
जस्तै अब म आफै बस्दै गरेको देश नेदरल्यान्ड, अब यहाँ लकडाउन नै भएन, यहाँ चाहिँ एकदम इन्टेलिजेन्ट लकडाउन भन्छ यिनीहरूले।
हजुर।
स्कुल, होटल, रेस्टुरेन्टहरू चाहिँ बन्द गरे, अरूलाई चाहिँ खुलै राखेर चलाए, कहिले पनि पूर्ण लकडाउन भएन यहाँ, यो धेरै देशमा छ।
जस्तै अहिले जुन यो कोरोना जुन महामारी फैलिसकेपछि धेरै उद्योग कलकारखाना यतिखेर बन्द अवस्था छ, धेरै नेपालीहरूले चाहिँ रोजगारी पनि यतिखेर गुमाइसकेको अवस्थामा चाहिँ अहिले युरोपभरिका नेपालीहरू के भन्छन्, देश फर्किन पाए हुन्थ्यो, हामीलाई चाहिँ नेपाल जान पाए हुन्थ्यो भन्ने खालको आवाजहरू उठेका छन् या छैनन्?
अवश्य पनि अब कतिपय अब यहाँ युरोप चाहिँ अलिकति यो सोसल सेक्युरिटी राम्रो भएकै महादेशमा पर्ने भएको हुनाले युरोपका धेरै देशहरू जुन देशहरू आर्थिक रूपमा सम्पन्न छन् त्यहाँ चाहिँ सरकारले के व्यवस्था गरेको छ भने अब जसले विधिवत रूपमा काम गरेका मान्छेहरू छन् उनीहरूको अहिले जागिर नभए पनि सरकारले बेनिफिटहरू दिएर कतिपय ठाउँमा 100%, कतिपय ठाउँमा 90%, कति ठाउँमा 70% उनीहरूको स्यालेरीको पैसा दिने गरेको छ।
हजुर हजुर।
त्यसले गर्दा त्यति धेरै समस्या छैन। तर जस्तै पोर्चुगल, स्पेन, माल्टा जस्ता ठाउँहरूमा र कतिपय अरू राम्रा देशहरूमा पनि विद्यार्थीहरूलाई चाहिँ अलिकति समस्या छ।
जस्तै नेपालबाट चाहिँ पढ्न भनेर गएका विद्यार्थीहरू यतिखेर जुन त्यहाँनिर जुन यो युरोपभरि छरिएका छन्, त्यो विद्यार्थीको चाहिँ अवस्था के छ अहिले? घरबाटै नेपालबाटै चाहिँ पैसा पठाउनु पर्ने अवस्था छ या चाहिँ त्यहाँनिर चाहिँ एनआरएनले चाहिँ सहयोग गरिरहेको छ?
हजुर, अब हामीले चाहिँ एनआरएन एउटा आपतकालीन राहत कोषको स्थापना गरेर हामीले विदेशमा रहेका, स्पेसली म युरोपको कोअर्डिनेटर भएको हुनाले अब यो चाहिँ अब धेरै देशहरूमा पर्छ युरोप क्षेत्र, र हामीले चाहिँ आपतकालीन कोषबाट चाहिँ यो समस्यामा परेका जसलाई बिहान बेलुका खानाकै लागि समस्या पर्ने अवस्था भएका नेपाली हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ एनआरएन को यहाँ भएका लोकल कमिटीहरू प्रत्येक देशका हामीले एनसिसी भन्छौँ एनआरएनमा, उहाँहरूलाई एकदम एक्टिभ बनाएर हामीले चाहिँ सहयोग गरिरहेका छौँ।
हजुर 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 हजुर। जस्तै यो एनआरएनले चाहिँ के कहिले अहिले जुन यो युरोपभरिको म तपाईँसँग कुरा गर्न चाहन्छु होइन, युरोपको चाहिँ बढी मात्रामा प्रभावित भएको ठाउँको कुरा गर्न चाहन्छु, त्यहाँनिर नेपालीहरूलाई चाहिँ बसोबास गर्नलाई अथवा पीडित नेपालीहरूको लागि चाहिँ त्यस्तो राहतका प्याकेजहरू त्यस्तो केही योजनाहरू लिएको छ या चाहिँ यहाँ त्यहाँको स्थानीय सरकारले गरिरहेको छ?
स्थानीय सरकारहरूले पनि सहयोग गर्ने कुरा स्वाभाविक हो, अब युरोपमा त्यो छँदैछ।
हजुर
तथापि पनि धेरै मान्छेहरू युरोपमा गरेका छन्। र मैले एज अ एनआरएनको अभियन्ताको हिसाबले साँच्चीकै मैले धन्यवाद पनि दिन चाहन्छु कि नेपाली डायस्पोरा, हामी बाहिर रहेका एनआरएन र समग्र नेपाली समुदायले एउटा अघोषित इन्सुरेन्सको काम गरेको महसुस मैले गरिरहेको छु।
जस्तै जुन यो कोरोना महामारी फैलिसकेपछि धेरै नेपालीहरू त इलिगल रूपमा पनि बसोबास गर्नुहुन्छ त्यहाँनिर। इलिगल रूपमा बसोबास गर्ने नेपालीहरूलाई यदि भोलि यो कोरोना सङ्क्रमित भयो, कोभिड-19ले चाहिँ सङ्क्रमण गर्यो भने उनीहरूको अवस्था कस्तो हुन्छ, उनीहरूलाई कसले हेर्छ? त्यसै पनि उनीहरू चाहिँ त्यहाँ इलिगल रूपमा बसोबास गरेको कारणले गर्दाखेरि एनआरएनएको चाहिँ भूमिका के रहन सक्छ?
हजुर, अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामी एनआरएन नै सबै थोक त होइन, तर पनि एज अ एउटा नेपालीहरूको एउटा छाता सङ्गठन भएको कारणले हामी नेपालीहरूकै हितको लागि काम गर्ने एउटा संस्था भएको हुनाले हामीले हरेक देशमा कोही पनि नेपालीलाई एटलिस्ट खान नपाएर मर्ने अवस्थाको नआओस् भन्नका लागि गैर आवासीय नेपाली सङ्घ हामी तयार भएर बसेका छौँ।
हजुर हजुर।
हामीले युरोपकै सवालमा भन्नुहुन्छ भने हामीले अब मेरै संयोजकत्वमा गैर आवासीय नेपाली सङ्घ युरोप राहत समिति छ। हामीले त्यो समितिले निश्चित मापदण्ड बनाएर जुन जुन देशमा नेपालीहरूलाई समस्या परेको छ उहाँहरूलाई सहयोग गर्नको लागि त्यहाँको लोकल एनआरएनको एजेन्सीहरूको सहयोगबाट हामीले राहतका सहयोग गरिरहेका छौँ।
जस्तै नेपाली राजदूतावास र एनआरएनएको चाहिँ समयकालीन भूमिका कस्तो छ अहिले?
छ, हाम्रो विभिन्न विशेषज्ञ नेपाली विशेषज्ञहरूसँग हाम्रो समन्वय भइरहेको छ।
हजुर।
र हामी त अझ भन्नुहुन्छ भने अहिले चाहिँ जो नेपालै फर्किन चाहेका विद्यार्थीहरू छन्, अब हेर्नुहोस्, अब कतिपय देशहरूमा अब सेप्टेम्बर अक्टोबर अगाडि कलेजहरू खुल्ने अवस्था छैन र धेरै नेपालीहरू पढ्नको लागि बाहिर आए तापनि आफ्नो खर्चको जुगाड यहीँ पार्ट टाइम काम गरेर खर्च जुटाउने हाम्रो सङ्ख्या धेरै छ।
भनेपछि हजुर हजुर
उहाँहरूलाई समस्या भएछ र हामी नेपाल जान चाहन्छौँ, एउटा बाटोघाटो बनाइदिनु पर्यो भनेर उहाँहरूले एनआरएनसँग भनेको अवस्था छ र हामीले नेपाल सरकारसँग चाहिँ समन्वयकारी भूमिका पनि को काम पनि गरिरहेका छौँ।
हजुर।
हाम्रो सरकारसँग वार्ता पनि भइरहेछ उहाँहरूको।
जस्तै अन्तिममा चाहिँ टोटल युरोपभरिका नेपाली वासीहरूलाई तपाईँ चाहिँ एनआरएनए जुन यो गैर आवासीय नेपाली सङ्घको चाहिँ युरोपभरिको संयोजक र अभिभावक ग्रहण पनि गरेर बसिराख्नु भएको छ, त्यहाँ विचलित नपरेका नेपालीहरूलाई, त्यहाँ विद्यार्थीहरूलाई, जो चाहिँ इलिगल रूपमा चाहिँ बसोबास गर्ने नेपालीहरूलाई तपाईँको व्यक्तिगत अनि तपाईँको जुन सङ्घको तर्फबाट केही भन्नु छ?
हजुर, मैले युरोपभरि रहेका नेपालीहरू जो यो कोरोना सङ्क्रमणको कारणले तपाईँहरू चाहिँ एकदम दुखी बन्नुभएको छ, जबलेस भएर बस्नु भएको छ र तपाईँहरूलाई सबभन्दा ठुलो मान्छेको जीवनमा बास र गाँस सबभन्दा ठुलो कुरा हुन्छ र तपाईँहरू गाँस र बासकै समस्यामा गुज्रिरहेको कोही नेपाली साथीहरू हुनुहुन्छ भने कृपया युरोपका प्राय सबै देशहरूमा, धेरै देशहरूमा हाम्रो गैर आवासीय नेपाली सङ्घको शाखा छ, त्यहाँको राष्ट्रिय समन्वय परिषद छ, तपाईँहरूले त्यहाँ सम्पर्क गर्नुहोला र उहाँहरूले स्थानीय लेभलबाट तपाईँहरूलाई गर्न सक्ने सहयोग अवश्य पनि गर्नुहुन्छ र उहाँहरूको स्थानीय लेभलमा लोकल एनसिसीहरूले गर्न नसकेमा हामी आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषद युरोप क्षेत्र हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। हामी कोही पनि, मैले यति विश्वास दिलाउन चाहन्छु, भोकले कुनै पनि नेपालीलाई विदेशमा मर्न।
हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा।
हजुर, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, हामी निरन्तर हस्, thank you. दर्शकबिन, हामी निरन्तर कोरोना भाइरस अपडेटमा छौँ र हामी यतिखेर गैर आवासीय नेपाली सङ्घका युरोप संयोजक नारायण आचार्यसँग त्यहाँको अवस्था, युरोपभरिको अवस्था, नेपाली अवस्था र भोलि हुने समस्याको कसरी एनआरएनएले चाहिँ समस्याको समाधान गर्छ भन्ने विषयमा उहाँसँग हामी चर्चा गऱ्यौँ। विषय।